आज बिहे छिनेर आइयो भन्दैमा ढुक्कले कसरी बस्न सक्छु म? केशरीको बिहे भइसक्यो भन्ने भ्रममा भएर पो बसन्तले बिहे गर्न मानेको। यो यहाँ भयो भने कतै न कतैबाट सबै थाहा पाइहाल्छ, अनि जुनसुकै बेला बिहे गर्दिन भनेर फ्याट्ट भनिदियो भने उता केटीको बाउलाई बिहे भाँचियो भनेर टेन्सन, यता मलाई टेन्सन। त्यसैले यसलाई यहाँ कुनै हालतमा राख्नु हुँदैन।
हजुर भिनाजु, सबै ठिक त छ नि?
अहिलेसम्म त ठिक छ, तर भोलि के हुने हो थाहा छैन।
मतलब मैले कुरा बुझिनँ नि।
तँलाई थाहा छँदैछ बसन्तको कुरा। एउटै गाउँ हो, बाटोघाटो पानी पनेरो गर्दा केशरीसँग भेट होला। केशरीको सिउँदोमा सिन्दुर देखेपछि उसको मन बिग्रिएला। मन बिग्रेको त ओखती हुँदैन बाबै, उल्टो जिन्दगी नै बर्बाद हुन्छ।
उसो भए के गर्ने त?
बसन्तको बिहे नहुन्जेल तेरो घरमा लगेर राख, दायाँ बायाँ कतै हिँड्न नदिएस्। भर्सक मिलेछ भने बिहे पनि तेरै घरबाट गर्नुपर्छ। दुलै भित्राउन मात्रै यहाँ ल्याउनुपर्छ, बुझिस्?
मान्दैन त बसन्त भान्जाले?
नमानेर सुख, त्यसलाई म सम्झाउँछु। बरु भोलि बिहानै तँ यहाँ आइपुग्नु।
हस् भिनाजु।
बसन्त, बसन्त।
हजुर।
निदाइसकेस्?
के काम थियो र?
होइन, थिएन काम त। उता तेरी आमालाई दाजुले चारधाम लगेको भनेर भन्दै थिए तेरी बाउजूले। तेरो बिहामा आमा नहुने भई। यता घरमा जुठो निख्रेको छैन। तेरो बिहे त उतै मामा घरबाटै गर्नुपर्छ कि क्या हो?
हुन्छ, तपाईँलाई जे मन लाग्छ त्यही गर्नु।
अनि तँ पनि भोलि नै मामा घर जा, यहाँ नबस।
भोलि नै? किन?
म बाउ हुँ, तैँले नभने पनि तेरो मनको पीडा म राम्ररी बुझ्न सक्छु। तँ यहाँ बसिस् भने दुनियाँले यताउति नाना थरी कुरा गर्छन्, तेरो मन पनि अशान्त हुन्छ। बरु मामा घर गइस् भने सृजनासँग भेट हुन्छ, एकअर्कालाई नजिकबाट चिन्न पाइन्छ, तेरो मन पनि विचलित हुन पाउँदैन। त्यही भएर भोलि बिहानै तेरो मामालाई बोलाएको छु, जा है।
हस्।
ल त ल, सुत।
सधैँ भाग्यलाई मात्रै कति दोष दिनु, कहिलेकाहीँ त आफ्नै मती बिग्रेर भाग्यमा भएको चिज पनि गुमाइदो रहेछ।
खै आजसम्म भाग्य पढ्न कसले पो सकेको छ र? भाग्यमा नभएर नपाइने हो कि कर्म नगरेर नपाइने? तर तैँले आफ्नै भइसकेको मायालाई गुमाइस् छोरी।
यो निधारमा लेखिएकै थिएन बसन्त मेरो हुन, त्यही भएर मैले गुमाएँ। यदि लेखेको हुन्थ्यो त मेरो मती बिग्रिँदैन थियो, यो परिस्थिति पनि आउँदैन थियो। हामी यसो नगरेको भए त्यसो हुन्थ्यो, यो नगरेको भए त्यो हुन्थ्यो भन्दै पछुताउँछौँ, तर यो सबै माथिबाटै तय भएर आएको कथा हो काकी। हामी त त्यसको पात्र मात्रै।
किन हरेस खान्छिस् नानी? भोलि बिहानै गएर बसन्तसँग कुरा गर्नु।
अब ढिला भइसक्यो, उसले बिहे छिनेर आइसक्यो। कसरी त्यो केटीको बस्न लागेको घर बिगारौँ भन्नु त?
भोलि गएर बनिसकेको घर भत्किनुभन्दा अहिले जग हालेर बन्दै गरेको घर रोक्नु उत्तम हुन्छ। त्यो केटीले बसन्तबाट साँचो माया पाउनै सक्दिन। तिमीहरू तिनैजना कोही खुसी हुँदैनौ। त्यसैले भोलि बिहान गएर एकचोटि बसन्तसँग कुरा गरेर त हेर।
मलाई माफ गर्ला र मैसँग कुरा गर्न नपरोस् भनेर होला अहिलेसम्म मोबाइल अफ गरेको छ।
बिचरा वेदनाले छटपटाएको बेला के कुराको याद हुन्छ र? सम्झी त, तँलाई उसको बिहे पक्का भयो भन्ने मात्र सुन्दा त यति पीडा भयो भने उसलाई त तेरो बिहे भइसक्यो भन्ने पीडा सहन कति गाह्रो भयो होला। यति गाह्रो त सूर्य र चन्द्रमालाई ग्रहण लाग्दा पनि हुँदैन होला।
तपाईँलाई अझै लाग्छ बसन्तसँग मेरो बिहे हुन्छ भनेर?
यदि भगवानले तिमीहरूलाई जुटाउन चाहेका छन् भने जसरी पनि हुन्छ। मेरो मनले त भन्छ तेरो र बसन्तको बिहे अवश्य हुन्छ।
म घरिघरि त्यता आउन पाउँदिनँ। यता यत्रा भैँसी बाख्राहरू छन्, सन्तोषको भरमा सबै छोड्न सकिँदैन। अनि सुन, त्यो बेहुला बेहुलीहरूलाई के के लुगाफाटाहरू चाहिने हो त्यो सबै उतैबाट मिलाउनु। अब बसन्तसँग पनि के पैसा होला, नपुगेको म पठाउँला।
म भएपछि तपाईँले केही चिन्ता गर्नु पर्दैन थियो भिनाजु। ल भिनाजु, हामी जान्छौँ अहिले।
ल जाऊ।
म नहुँदा त्यो टेकेले फेरि दुःख देला, ख्याल गर्नु।
उसले पाउनु पर्ने चिज पाइसक्यो, अब किन दुःख दिन्थ्यो? त केही पिर नगरिकन बिहेको तयारी गर।
ठुलबुवा नमस्ते।
के गर्न आएको यहाँ त?
एकचोटि बसन्तलाई भेटेर कुरा गर्नु थियो।
के कुरा गर्छस्? खोइ कहाँ छ बसन्त? देखा, म पनि कुरा गर्छु त्योसँग।
के रे? अनि बसन्तको बिहे छिनेर आएको भनेर भन्नुभएको होइन?
बिहे छिनेर के हुन्छ? बिहे हुनलाई बसन्त चाहिएन? हिजो रातिदेखि बसन्त घरमा आएको छैन। म त तेरै घरमा गएको होला, त्यतै खोज्न जानु पर्ला भनेर सोचेको थिएँ।
कि तैँले नै लुकाएकी छस् कतैतिर?
के भन्नुभएको? मैले किन लुकाउनु? म झन् उसलाई भेटेर सबै कुरा भनौला भनेर आएकी। बिचरा मेरो बिहे भयो भनेर टेन्सनमा होला भनेर सम्झाउन आएकी।
के भनेर सम्झाउँछस्? तँ बिहे नगर भन्छस् होला होइन?
हो, त्यही भन्छु। मैले अस्ति तपाईँको कुरा सुनेर झन्नै ठुलो गल्ती गर्न लागेकी थिएँ। भगवानको कृपाले धन्न बिहे रोकियो र मेरो जिन्दगी बर्बाद हुनबाट बच्यो। अब म कसैको कुरा सुन्दिनँ, बसन्तसँगै बिहे गर्छु।
के रे, के भनिस्? त अर्काको सिन्दुर लगाउँछु भनेर मन्दिरसम्म गएर बिहे भएन भन्दैमा त बसन्तसँग कसरी बिहे गर्न सक्छस्? तँ त अब टेकेकी स्वास्नी होस्, तँलाई हेक्कासम्म छ? तेरै कारणले बसन्त हिजो बेलुकादेखि घरमा छैन, कहाँ गएको हो पत्तो छैन। त्यहाँ बसन्तको ज्यानलाई केही तलमाथि मात्र भएको रहेछ भने तेरै कारणले हो भनेर पुलिसमा उजुरी दिन्छु, बुझिस्?
के भन्नुभएको? मैले के गरेकी छु र?
अझ के गरे भन्छस्? तेरै कारणले बसन्तको जिन्दगी बर्बाद हुँदैछ। खुब मायाको नाटक गरिस् होइन? यदि साँचो माया गर्थिस् भने मैले जे भने पनि टेकेसँग बिहे गर्न राजी हुन्न थिइस्। तेरो माया स्वार्थी थियो, त्यही भएर सजिलै राजी भइस्। यता बिचरा बसन्त भ्रममा थियो, तेरो निर्णयले गर्दा उसको भ्रम त तोडियो, तर आफूलाई सम्हाल्न नसकेर घरै छोडेर हिँड्यो। उसले आफ्नो होस गुमायो। यो सब तेरै कारणले भएको हो।
मेरो कारणले होइन, तपाईँको कारणले हो ठुलबा। तपाईँले नै मेरो खुट्टा समातेर बसन्तको जीवनको भिख माग्नु भएको हो कि होइन? टेकेसँग बिहे गरेर बसन्तलाई जेलबाट छुट्टा भनेर भन्नुभएको हो कि होइन? त्यो बिहे मैले तपाईँको खुसीको लागि गर्न लागेकी थिएँ, मेरो लागि होइन। तर बिहे भएन। यही कुरा म बसन्तलाई भन्न आएकी थिएँ।
बसन्तलाई भनेर के गर्छस्? अब त तँलाई बसन्तको छेउसम्म पर्न दिन्न। थाहा पाइस् होइन त कत्तिको अलक्षिणी रहेछस्? तेरै ग्रहले गर्दा हुन लागेको बिहे पनि रोकियो, त्यही भएर तेरो बिहे बसन्तसँग गराउन नखोजेको। त यहाँबाट गइहाल। तँ जस्ता अलक्षिणीले मेरो घरको आँगन टेक्ने होइन, गइहाल। अनि अर्को कुरा, बसन्तलाई त्यहाँ केही मात्र भएछ भने त्यसको जिम्मा तैँले लिनुपर्छ, बुझिस्?
दिदी के भयो? किन रुनु भएको भन्नु न।
बसन्त घरमा छैन रे हो?
हजुर बा त्यसै भन्नुहुन्छ, हिजोदेखि हुनुहुन्न रे। तपाईँले बिहे गरेपछि बसन्त दाइले होस सम्हाल्न सक्नु भएको छैन। किन यस्तो गर्नुभएको दिदी? तपाईँले बसन्त दाइलाई धोका दिनुभयो।
हो, मैले धोका दिएकी हुँ, तर उसकै भलाइको लागि हो। मेरो बिहे भएको छैन भाइ।
गाउँभरि बिहे भयो भनेर हल्ला छ त।
आजसम्म त हल्ला मात्रै थियो, अब त्यही साँचो होला जस्तो छ। बसन्त जहाँ भए पनि ठिक होस्, उसलाई केही नहोस्।
तपाईँ ढुक्क हुनु, म बसन्त दाइको बिहे हुन दिन्न। उहाँ जहाँ भए पनि म खोजेर ल्याउँछु।
तपाईँ त्यतिन्जेलसम्म पर्खिनुपर्छ।
म अब उसकै हुँ। उसले अर्को बिहे गरेछ भने पनि राधाले कृष्णलाई गरेको प्रेम जस्तै म पनि बसन्तलाई गरिरहन्छु। बरु त कहाँ जान्छस् उसलाई खोज्न? बिचरा मुटु पोलेर विरक्ति हेरेर हिँडेको होला। छोड्दे, अलि दिन नआओस्, हराओस् कतै।
हजुरबा, हजुरबा,
के भयो? किन आत्तिँदै कराएको?
केशरी दिदीको बिहे टेकेसँग भएको होइन रहेछ। मलाई भर्खर केशरी दिदीले भन्नुभएको।
अनि के भयो त त्यसको बिहे नभएर हामीलाई?
यो कुरा बसन्त दाईले थाहा पाउनुभयो भने दाई ठिक हुनुहुन्छ, घरमा फर्केर आउनुहुन्छ अनि केशरी दिदीसँगै बिहे गर्नुहुन्छ।
ए हो त है, साह्रै खुसीको कुरा सुनाइस् केटा तैँले। एकछिन भित्र आइज त, तँसँग एउटा कुरा गर्नु छ, आइज। के भने नि, त्यो एउटा भैँसीको दाम्लो चुडिया छ, त्यो एउटा बलियो खालको दाम्लो बनाउनु पर्ने छ होइन। ए साँच्ची तैँले त्यो भर्याङ पनि राखेको छ क्यारे डोरी होइन, लिएर आइज त जा। ल त एउटा मात्रै छ यो त्यताको भयो, त्यो अलि बटारिएको पुगेको छैन कि के छैन समय हेर्दा बटार्दाखेरि अलि छोड त। यो भयो, यसलाई बाँधेर हेरौँ होइन, यसलाई चाहिँ अलिकति छोड त, यहाँ चाहिँ यसरी पारेर बाँधौँ नि। अनि त्यसपछि यो समाति राख है अहिले। अनि यसलाई त यसलाई यसरी राखेर होइन, यो छोटो भयो यस्तो छ, यसलाई यसरी राखेर यसरी पारेर है भैँसीको खुट्टा बाँध्ने के, थेक्छ कि थेक्दैन त्यो पनि हेर्नु पऱ्यो नि त होइन, बुझ्नुहोस् त। यसरी गरेर होइन ल्याएर अनि यसलाई यो बटारिएको पुग्छ कि पुग्दैन त्यो पनि हेर्नुपर्ने छ साँच्ची। अनि बाँध्यो होइन, अनि यो त भयो एउटा खुट्टा बाँधिन्छ यसरी है। अनि अब यसलाई चाहिँ यो कस्तो गाह्रो मेरो यति बाँध्न त गाह्रो हुँदैन केटा, यस्तरी बाँध्यो अनि एकछिन है त। अब यतापट्टि भैँसीको एउटा त त्यो लाताले हिर्काउँछ नि एउटा भैँसी, त्यो भैँसीलाई चाहिँ होइन त्यो भैँसीको लाता हेरेर लातालाई पनि बाँधेर हेर्नु पऱ्यो। अब त्यो चाहिँ भैँसी भन्दा त पहिले तँलाई नै पहिले जाँची हेरौँ भनेर नि पनि त्यहीबाट अब यसरी ल्याएर खुट्टामा चाहिँ खै अब नडरा न, यो डोरी जाँचेको के बुझ्नुहोस् के त। त्यसले त अहिले नजिक। अनि यो त भयो कि यसरी गर्दै ल्याएर डोरी बाँधियो भने त्यहाँ चाहिँ किलो त गाडेको छ नि भैँसीको खुट्टा बाँध्ने ठाउँमा, त्यो किलो ठाउँ गाडेको ठाउँमा यसरी ल्याएर होइन अनि अब बाँध्यो होइन। त्यो एउटा भैँसी त भैँसीले लाता हान्दैन भन्छ, त्यो भैँसी चाहिँ लाता हानेर दुःख दियो। अब त झटारी हेर त थेक्छ होला हेर। अब भन् त, केशरीको बिहे भएको छैन भनेर कसलाई भन्ने अरे?
बसन्त दाईलाई।
म चाहिँ बसन्तीको बिहे गर्नलाई यत्रो योजना बनाउने, तँ चाहिँ मेरो योजना तुहाउने। अब बसन्तीको बिहे नहुनेसम्म तँ यत्तिकै बसिरहेको छस्, बुझिस्?
केशरी बहिनी, कता पुगेर आयो?
कता भन्नु, कुनै उद्देश्य भए पो गन्तव्य हुन्छ।
के कुरा गरेकी यस्तो? झन् तिम्रो बेटेकोसँग भएनछ भनेर हिजो बेलुका मात्रै थाहा पाएको। जे भयो राम्रै भयो भनेर कति खुसी भएको, तिमी चाहिँ यस्तो कुरा गर्छौ?
सबै भत्ताभुङ्ग भयो दाइ। मैले एकैछिन धैर्य गर्न नसक्दा सबै बिग्रियो। मेरो बिहे भो भन्ठानेर उता बसन्तले घरै छोडेर हिँडेछ।
अनि उसको त बिहे पक्का भयो भनेको होइन र?
खुसीले बिहे गर्न लागेको भए पो मसँगको रिसको आवेगमा बिहे पक्का गर्यो होला, पछि सहन सकेन होला, अनि घरै छोडेर हिँड्यो। जहाँ गएको भए पनि कुनै नराम्रो काम नगरे हुन्थ्यो।
चिन्ता नगर, ऊ त्यति कमजोर मान्छे पनि होइन। सबै कुरा ठिक भइसकेपछि फर्केर आउँछ। म बसन्तकोमा दुध लिन हिँडेको, कुरा के रहेछ राम्रोसँग बुझौँला उतै।
होइन, म यो के सुन्दैछु, तेरो बिहे रोकियो रे।
यी अलक्षिणी काकीले गर्दा भइसकेको बिहे रोकियो। अनि बसन्तको बिहे आँट्नु भएछ त, बधाई छ है तपाईँलाई।
आँटेर के गर्नु, गाउँको माहौल हेर्दा बिहेको दिन टाढा होला जस्तो छ।
किन र?
केशरीको बिहे भयो भनेर मात्रै बसन्तले आफ्नो बिहे गर्न राजी भएको हो। तिमीहरूको बिहे भएकै रहेनछ। बसन्तले यो कुरा थाहा पायो भने त ढुक्क भए हुन्छ, तेरो बिहे केशरीसँग कुनै हालतमा हुँदैन। सन्तोषले यही कुरा थाहा पाएर बसन्तलाई सुनाउँछु भन्दै हिँडेको रहेछ। धन्न मैले फेला पारेर बाँधेर राखेको छु। गोठो काम गर्ने सबै उही हो, के गर्ने मैले त मेसै पाएको छैन। अझ बिहेको दिनसम्म के के हुने हो अत्तो पत्तो छैन।
तपाईँ चिन्ता नगर्नु, म गोठ हेर्नको लागि भजनेकी बुढीलाई भनिदिउँला। तपाईँ जसरी हुन्छ बसन्तेको बिहे सम्पन्न गर्नतिर लाग्नु। त्यही मौकामा म यता केशरीसँग बिहे गर्छु।
होस गर, कुरा फेर्न सक्छे, बरु छिटो गर। तेरी हुन्छु भनेर मन्दिरसम्म गएकी मान्छे ऊ तेरै हो। माने सम्झाएर ले, नमाने लतारेर ल्याएर भए पनि घरभित्र हुले हुन्छ। त्यति भए म पनि ढुक्क, तेरो बिहे पनि पक्का।
म अहिले गएर लिएर आउँछु। केशरी खोइ,
किन चाहियो? को त उसको बारेमा चासो राख्ने?
तिमी हो अलक्षिणी। हिजो 2 मिनट कुर्न सकिन होइन? तिम्रो नाटकले गर्दा मेरो बिहे रोकियो।
कसले गर्यो नाटक? देउताको मन्दिर अगाडि कसैले नाटक गर्छ? आफूलाई जस्तो अर्कालाई नसोच। तँ पनि गएको थिइस् त डाक्टरकोमा, सुनिनस्?
तिमी छौ गतिली। अब भयो, मलाई फाल्तु कुरामा बहस गर्नु छैन। केशरी, ओए केशरी, कतै तिमीहरूले केशरीलाई भगवानी योजना त बनाएनौ? मैले भनिदिएको छु, त्यो अब मेरी श्रीमती हो, त्यो माथि केवल मेरो अधिकार छ।
कसले भन्यो म तेरो श्रीमती भनेर? के छ तसँग प्रमाण?
अहिले कुरा फेर्छेस्? घरबाट बिहे गर्ने भनेर मन्दिरसम्म गइसकेपछि म मेरी स्वास्नी भइसकिस्। सिन्दुर हाल्न मात्र बाँकी हो, त्यो पनि हिँड अहिले हालिदिन्छु।
जबरजस्ती गर्न नखोज्नु। अर्कालाई परिबन्धमा पारेर जबरजस्ती बिहे गर्नु कानुन विपरीत हो। दिदीले दिएको वचनको लाज राख्न मात्र हामी चुप बसेका, नत्र पुलिसमा उजुरी दिन हामीलाई पनि आउँथ्यो, बुझ्नुभयो?
त्यो दिन बिहे भएको भए भएको भई हुन्थ्यो। रात गयो बात गयो, फेरि फेरि यही कुरा लिएर हाम्रो घरमा नआइज।
मलाई थाहा थियो तिमीहरूले यसरी नै कुरा फेर्छौ भनेर, त्यही भएर त्यो दिन मैले बिहे गर्न हतार गरेको। अब चुप बस्दिनँ। हजुर दाइ। ओ केटा, अहिले नि स्वागतको लागि मेरो घरमा बेड सजाउन लागिहाल। म तेरो भाउजू लिएर आउँदैछु। बेहुली चाहिँ सजिएर बस्नु, म एकछिनमा लिन आउँछु। यदि केही चलाखी गरिस् भने म तेरी बहिनीलाई भए पनि उठाउँछु, बुझिस्?
ठुलो बा,
सन्तोष घरबाट भागेछ।
त्यो मुला भागेर के भयो त?
त्यसलाई हाम्रो कुरा सबै थाहा भए जस्तो छ। हाम्रो कुरा केशरीलाई गएर भनिदियो भने तेरो बिहे पनि रोकिन्छ। त्यो पक्कै पनि केशरी कहाँ गएको हुनुपर्छ। त्यसलाई पक्रेर तुरन्त लैजा त।
म भर्खर केशरी गाउँ पुगेर आएको, यता त आएको छैन।
बाटोमा आउँदै होला, हेर्दै गर, म पनि आउँछु। खै भेटिनस् तैँले?
मलाई लाग्छ त्यो फर्केर आउँदैन अब। त्यो झिसिल्किरो डरले गाउँै छोडेर गए जस्तो छ। अब कहिल्यै फर्केर आउँदैन। ढुक्क हुनु, पिर नगर्नु।
पिर त गर्नै पर्छ, मैले भन्दा पनि तैँले। सन्तोष झुसिल किरा होइन, बिच्छू हो, डसेपछि थाहा पाउँछस्। त्यही भएर केशरीलाई जति सक्दो छिटो घर भित्राइनस् भने पासा पल्टिन सक्छ। तँ हेरे हेरै होलास्।
मैले आजै भित्राउने व्यवस्था मिलाउँदैछु। केशरलाई रेडी हुनु भनेर आएको। त्यो सन्तोषले चाहेर पनि केही गर्न सक्दैन।
त्यो सन्तोषे गयो चाहिँ कहाँ?
दिदी, यता महेश सापकोटाको घर कता हो?
ए, ऊ त्यो माथि डिलको घर हो, यही बाटो जानु त पुग्नुहुन्छ।
हस्, धन्यवाद दिदी।
हस्।
भन्नु भिनाजु।
त्यो सन्तोष भाग्यो।
अनि तपाईँले बाँधेर राखेको छु भन्नुभएको होइन?
बाँधेर त राखेको हो नि, तर खोइ कसरी फुस्क्यो फुस्क्यो। त्यसले तँ र म कुरा गरेको सुनेको हुनुपर्छ। सन्तोष त्यहाँ आउन सक्छ, होसियार हुनु। यदि सन्तोषले केशरीको बिहे नभएको कुरा बसन्तको कानमा सुनायो भने सब चौपट हुन्छ।
तपाईँ चिन्ता नगर्नु भिनाजु, त्यो यहाँ आयो भने त्यसको औषधि म गर्छु। ल अब भागेर देखा, तेरै अगाडि बसन्तको बिहे हुन्छ, तैँले केही गर्न सक्दैनस्, बुझिस्?
Mahesh uncle, Mahesh uncle, Mahesh uncle कहाँ छन्? घरमा हुनुहुन्न के हो?
सिर्जना, तिमी?
बसन्त आउनु भएको छ भनेर सुनेको थिएँ, खै त अङ्कल?
भान्जा यतै होलान्। बसन्त, ए बसन्त, भान्जा। अब बिहेका लागि धेरै दिन पनि छैन, सबै किनमेल यतैबाट गर्ने भनेर भान्जा यतै आउनुभएको।
म यहाँ आएर तिमीलाई कुनै अप्ठ्यारो त हुँदैन नि?
अह, किन अप्ठ्यारो हुनु, झन् एकअर्कालाई नजिकबाट चिन्न र बुझ्न पाइन्छ। त्यही भएर त म तपाईँलाई भेट्न आएकी। हिँड्नुहोस्, म तपाईँलाई आज हाम्रो गाउँ घुमाउँछु।
यो मेरो मावली गाउँ हो, मलाई सबै थाहा छ।
सबै थाहा भएर पनि के भयो त? हिजोसम्म आफ्ना आँखाले हेर्नु भएको थियो होला, आज मेरो आँखाले हेर्नुहोस् अनि थाहा पाउनुहुनेछ फरक।
जाऊ न त जाऊ, यही बहानामा एकअर्कालाई बुझ्ने मौका पनि मिल्छ।
साँच्ची, अघि भर्खरै एउटा भाइ आत्तिँदै तपाईँको घर सोध्दै आउनुभएको थियो। मैले घर त देखाइदिएको थिएँ, यहाँ त देख्दिनँ त, आउनु भएन क्या हो?
म अघिदेखि घरमै छु, कोही त आएको छैन।
ए त्यो केटा अघि नै गइसक्यो, मैले बाटोमा भेटिसकेँ।
हस् जाउँ। बसन्त, म तपाईँलाई एउटा कुरा सोधौँ?
सोध न।
हाम्रो बिहेको कुरा चलेको यतिका समयसम्म तपाईँले किन कुनै प्रतिक्रिया नदिनुभएको?
बिहे जस्तो कुरा छोटो समयमा कोही कसैलाई कसरी विश्वास गर्न सकिन्छ र? बरु समय लागोस्, सम्बन्ध दिगो हुनु राम्रो होइन र?
त्यो त हो। अनि हामीले तपाईँलाई नै कुरेर किन बसेको भनेर सोध्नुहुन्न?
अन्तबाट बिहेको प्रस्ताव नआएर होला।
अह, होइन, बरु तपाईँ बाहेक अन्त मन चाहिँ नगएर हो। यहाँ बसौँ न है। महेश अङ्कलले बिहेको कुरा लिएर आउनु भएपछि एक दिन बुवा र म तपाईँको गाउँ गएका थियौँ तपाईँको बारेमा बुझ्न। यसलाई अन्यथा नलिनुहोस्। एउटी छोरीको बाउ भएपछि आफ्नी छोरीको बिहे कस्तो केटासँग हुँदैछ, केटाको आनी बानी कस्तो छ अनि उसको घर परिवार कस्तो छ भनेर सबै बुझ्नुपर्छ। अनि हामीले तपाईँको बारेमा के बुझ्यौँ थाहा छ?
के?
गाउँमा कसैले पनि तपाईँलाई नराम्रो भनेनन्। अनि परैबाट तपाईँलाई हेरेर बुवा र म घर फर्कियौँ। मलाई त तपाईँ एकै नजरमा मन परेको थियो। बुवा त झन् जाँड रक्सी केही पनि नखाने तपाईँ जस्तो असल केटालाई ज्वाइँ बनाउन पाएँ भनेर निकै खुसी हुनुभयो। त्यसपछि पनि बिहेको कुरा त आएका थिए, तर मेरो मन अन्त जाँदै गएन। मेरो मन त तपाईँसँगै अल्झिसकेछ। यो अल्झिएको मनलाई कहिले पनि फुस्किन नदिनु है।
हस्।
अनि हामीले तपाईँको बारेमा अर्को कुरा पनि थाहा पायौँ।
के कुरा?
तपाईँको बच्चै बेलादेखिको एउटा केटी साथी छ अरे। के रे उसको नाम?
केशरी।
अँ हो, केशरी। किन डराउनु भयो नि उसको नाम लिन?
किन डराउनु? केटी साथी हुन नराम्रो हो र?
अह, कसले नराम्रो भन्यो? मेरो पनि केटा साथीहरू छन्। बरु केशरी राम्री छिन् भने मेरो दाइसँग बिहे गराइदिनुहुन्थ्यो।
उसको बिहे भइसक्यो।
आज जे छ भोलि हुन्न, हिजो भएको फर्किँदैन। पूर्व हुँदै पश्चिम ढल्छ, घाम छायाले पर्खिँदैन।
केशु, हेर्नु, यो खोलाको पानी बग्दै बग्दै योभन्दा ठुलो खोला नदीमा मिसिँदै फराकिलो हुँदै समुद्रमा पुगेर विशाल भए जस्तै हाम्रो माया पनि आजभन्दा भोलि झन् झन् झाँगिँदै गहिरिँदै फैलिँदै विशाल हुन्छ होला है।
केही हुनु पर्दैन अनि कतै पनि पुग्नु पर्दैन। हाम्रो माया हामीसँगै होस्। तैँले मलाई अनि मैले तँलाई गर्ने मायामा कहिले पनि कमी नहोस्, यति भए पुग्छ।
छुच्ची, मायाको भाषा पनि बुझ्दिन। साँच्ची के भनेको हो त? मैले त आफ्नी मायालीसँग कल्पनामा बहकेर मायामा डुब्न पो खोजेको।
मलाई कल्पनामा होइन, यथार्थमा डुबेको मनपर्छ। आकाशको तारा झारेर ल्याउने, बाटोमा फुल बिछ्याउने अनि रानी बनाएर राख्छु भन्ने जस्ता फाल्तु कुरामा भन्दा जिन्दगीमा ससाना कुरामा नै खुसी हुन्छु।
केही गरी मैले तँलाई ती ससाना खुसी दिन सकिनँ भने, मेरै कारण तैँले दुःख झेल्नु पर्यो भने?
तँसँग हुँदा जस्तो सुकै परिस्थिति पनि स्वीकार्य हुनेछ, किनकि तँ बिना म कहीँ हुँदिनँ। तँ छस् र म हुनुको अर्थ हुन्छ। तँ छैनस्, म बाँच्नु पनि व्यर्थ हुन्छु।
तँ पनि बहकिन थालिस् होइन? यस्ता कुरा सुन्दा मात्र राम्रो लाग्छ, यथार्थमा जिन्दगीको भोगाइ अर्कै हुन्छ।
बहकिएकी होइन, मनकै कुरा गरेकी। तँ बिना तेरी केशरी आधा मात्रै होइन, सादा हुन्छ। तँसँग मात्रै तेरो केशो केशरी हुन्छ, रङ्गिन हुन्छ। भगवान्ले केसरीलाई तेरो लागि भनेर पठाउनु भएको।
ढुक्क हो, केशरी बसन्तको बाहेक अरू कसैको पनि हुँदिन। यदि दुर्भाग्यवश कसैको हुनु परेछ भने केशरी जीवित रहँदिन, उतिखेर देह त्याग गर्छ।
के बोले कि मर्ने कुरा गर्छेस्?
बसन्त बिनाको केशरी बाँचे पनि मरे सरह होइन र?
होइन, बसन्त बिना पनि केशरी हुनुपर्छ अनि केशरी बिना पनि बसन्त।
नै, मलाई बसन्त बिनाको केशरी भएर बाँच्ने नै छैन।
बाँच्नुपर्छ, किनकि हामी एक भए नि नभए नि हाम्रो प्रेम सधैँ जीवित हुनुपर्छ। तिमीलाई आजसम्म कसैसँग प्रेम भएन?
मन पर्नेहरू थिए, तर दोहोरो प्रेम भने हुनै पाएन।
किन?
भाग्यमा तपाईँ हुनुहुन्थ्यो, त्यसैले मेरो पहिलो र अन्तिम प्रेम भनेकै तपाईँ हो। अनि तपाईँको?
मेरो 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 अन्तिम सास चलेसम्म तँलाई नै माया गरिरहनेछु। तँ कसैको भइछस् भने पनि अनि म कसैको हुनु परेछ भने पनि, बुझिस्? हजुर।
अब म जान्छु है।
हस्,
बाई।
भान्जा, त्यो ढोका नखोला।
केसरी।